आजसम्म एक्सपोज भएको भनेर भर्खरै रिपोर्ट आइरहेको छ हामीलाई, 3-4वटा लास एक्सपोज भइरहेछ भनेर आएको छ। त्यसको मतलब हामीले एक्सपेक्टेड अमाउन्टमा हामीले कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। जस्तो हामीले त लुक्लाबाट सुरु भएको फोहोर सङ्कलन कार्य हामीले 1 गतेबाट लुक्लाबाट सुरु गऱ्यौँ र लुक्ला गरिसकेपछि अहिले दुईचोटि नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर यहाँ आइसकेको फोहोर र केही फोहोरहरू अब ओखलढुङ्गामा छोडेको छ। त्यो चाहिँ रिसाइकलवाला फोहोर हो। अब त्यसलाई त्यो छानबिन गरेर त्यसभित्रका लागि त्यो फिल्टर गरेर सेग्रिगेसन गरेर त्यसभित्रबाट कति ल्याउनु सकिन्छ त्यो पछि ल्याइनेछ, नभए पनि त्यहीँ हामीले व्यवस्थापन गर्छौँ। किनभने त्यहाँ पनि भनौँ स्थानीय तह छ, तिनीहरूलाई पनि अधिकार छ, व्यवस्थापन गर्ने अधिकार छ, त्यतातिर हामी सोध्छौँ। पहिलो कुरो चाहिँ के हो भने सगरमाथाको फोहोर चाहिँ जसरी हुन्छ हामी त्यहाँबाट चाहिँ निकाल्ने हाम्रो मनसाय हो।